भोलि चाहिँ हाम्रो 17 नम्बरमा चाहिँ 17 गते चाहिँ फाइनली साकेला चाहिँ प्रदर्शन हुँदैछ। यहाँ चाहिँ अब विभिन्न वडादेखि लिएर विभिन्न स्थल धरानमा चाहिँ भोलि यहाँ एकदम पानी हो। यहाँ चाहिँ यस्तो धेरै पानीको यस्तो हुन्छ क्या, आज चाहिँ छैन। अनि यहाँ प्राङ्गणमा चाहिँ 17 नम्बरमा चाहिँ एकदमै भोलि भव्य साकेला प्रदर्शन मार्फत फर्स्ट सेकेन्ड थर्ड प्राइज राखेर विभिन्न पुरानो सांस्कृतिक झल्किने सामग्रीदेखि लिएर म्यानेजमेन्टदेखि लिएर हरेक क्याटेगोरीमा चाहिँ विभिन्न पुरस्कारहरू वितरण गरिनेछ। स्टेज चाहिँ यहाँ छ र 17 गतेको लागि भोलिको लागि चाहिँ एकदम तयार अवस्थामा यहाँ मेला जत्तिकै लागेर साकेला सिद्धिहरूलाई चाहिँ सम्पन्न गरिनेछ भन्दै हजुरहरू भोलि उपस्थिति रहनुहुनेछ र त्यसैमाथि मेरो भिडियो पनि आउनेछ। हजुरहरूलाई अहिले चाहिँ जानकारी गराउँदै। हेलो म्याम, के कस्तो हुँदैछ त?
सब ठिक छ, थाकिया छ, सबै कुरा भोलि सबै पर्सि समीक्षा हुन्छ, यति कुरा हो है त।
थाकिया छ? वा डर छ है। ल के हुँदैछ त तपाईँलाई?
पराल खोज्नु जानुपर्ने भयो
पराल खोज्नु? ल भन्नु आज कस्तो के हुँदैछ भोलिको लागि तयारी?
भोलिको लागि तयारी, त्यसैको लागि चाहिँ म पराल लिन जानुपर्ने भयो।
ल
ल पुल छेउतिर गएर
यहाँबाट चाहिँ सर र भोलि गाईहरू चाहिँ हराउनु होला है। यहाँ चाहिँ एकदम भिडभाडको व्यवस्था हुन्छ। हजुर नमस्कार सर। र यहाँ चाहिँ यस्तो छ है अहिले चाहिँ खुल्ला।
भनेको त म
तल जाऊँ न, तल पाउँछ, मलाई थाहा छ।
तल त्यो के अरे पुल छेउमा जानु कि,
केही भन्नु छ, सोध्नु छ हजुर, म इन्टरभ्यू लिनु पर्यो। के के प्रस्तुति गरिदिनु तपाईँहरूको भोलि हामी?
त्यहाँ पराल लिएर आउनु, अनि त्यहाँ गोठ बनाउनु पर्छ।
ए
ए घर
भोलि हाम्रो चाहिँ यहाँ एकदमै भिडभाड हुन्छ है। तपाईँहरू हराउनु होला, आफ्नो लागि आफै सुरक्षा गर्नु होला। मोबाइलदेखि लिएर यहाँ पैसाहरू पनि हराउँछ र साना साना बालबच्चाहरूलाई पनि आफूले सुरक्षा साथले लिएर मनाएर साकेला पर्वलाई मनाएर हजुरहरूले चाहिँ प्रस्थान गर्न सक्नुहुनेछ। र यहाँनिर भोलि एकदमै फर्स्ट नभए पनि सेकेन्ड थर्ड नभए पनि मनाउन चाहिँ आउनु पर्यो हजुरहरू। ल मैले चाहिँ जानकारी गराउँदै हजुरहरूलाई यहाँ 17 नम्बरको प्राङ्गणमा चाहिँ यसरी हुन्छ है। भोलि यहाँको चाहिँ भोलि तयारी छ, सरसफाइदेखि लिएर विभिन्न हुँदैछ है हजुरहरू। सर ल यस्तो छ। भोलि चाहिँ यहाँ 17मा चाहिँ एकदम भव्य साथमा यहाँ मान्छे भिडभाड हुन्छ। यहाँ बाटोदेखि लिएर है यता एकदम सतर्क रहनु होला, सामानहरू हराउन सक्ला है। गाईचहरू एभ्रीबडी गाइस, everybody. Hello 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 सम्पूर्ण हरूमा मेरो टिकटक फ्रेन्डहरूलाई जानकारी गराउँदै भोलि चाहिँ हामी यहाँ धरान 17मा चाहिँ 17 गते चाहिँ हाम्रो एउटा साकेला प्रदर्शन हुन्छ। यहाँ चाहिँ साकेला प्रदर्शन चाहिँ कस्तो खालको हुन्छ भने फाइनल्ली अब फर्स्ट सेकेन्ड थर्ड प्राइज राखेर एउटा मनोरञ्जन अनि त्यसैमाथि साकेलालाई एकदम ऊर्जा गराउँदै 17ले चाहिँ यसरी कार्यक्रम आयोजना भएको हुँदा भोलिको लागि हामी यहाँ एकदम तयार छौँ र विभिन्न यहाँ आफ्नो संस्कारमा झल्किने सामग्रीहरूदेखि लिएर विभिन्न क्याटेगोरीमा चाहिँ प्राइज राखेर साकेला मनाउने गर्दछौँ। भोलि आउने हो कि होइन त हजुरहरू? यता फुली लाएर यता शिरबन्दी लाएर विभिन्न पुरानो सांस्कृतिक झल्किने सामग्रीहरू लगाएर झपक्क बलेर राइनी बनेर आउनु पर्यो है। प्रदर्शनमा चाहिँ यसो सर भोलि चाहिँ यहाँ मान्छे हराउनुहुन्छ है। मान्छे हराउँदाखेरि हामीलाई सम्पर्क गर्नुहोला। ए म यहाँ स्टेजमा एनाउन्स गरेर फल्ना फल्ना हराउनु भयो भने भोलि खतरा छ। छैन अलिकति खाएको खानु त भोक लाग्यो।
आउनु न उता होइन, खाजा ल्याइमा यसो भँदैन, तल जाउँ न एकछिन ब्याग।
ओहो, अनि तपाईँहरूलाई चाहिँ यस्तो जङ्गल मनपर्छ कि मन पर्दैन? कहिले कहिले प्राकृतिकसँग चाहिँ रमाउने कोसिस गर्नुपर्छ।
ओ my God, कति घर हेर्ने, कति कति डिस्को डान्स हेर्ने यहाँ यस्तो जङ्गलमा हेर्नुपर्छ। यसरी हेर्नु, यो भनेको चाहिँ एकदम सुन्दरताले भरिएको प्राकृतिक, त्यसैमाथि भोलि यहाँ वाउ साकेला को कोलाई मनपर्छ? हजुरहरूलाई साकेला मनपर्छ कि पर्दैन? साकेला मन पराउने जति यता सबैजना भेट्ने, यता सरुवा खानेदेखि लिएर अब यस्तो खिम है। यहाँ चाहिँ भोलि विभिन्न यहाँ चाहिँ वडा वडाले चाहिँ यसरी आफ्नो आफ्नो एरिया यसरी ओगटेर होइन, यस्तो एरियामा घर बनाएर यहाँ आफ्नो आफ्नो एरियामा चाहिँ नाच देखाउने कार्यक्रम गर्दैछौँ। हेलो हेलो हेलो, यस्तो छ है हाम्रो चाहिँ यहाँ सफा सुग्घरदेखि लिएर भोलिको चाहिँ यहाँ चाहिँ यति धेरै
नसकाएर के गर्ने त हौ सबिता?
हामी चाहिँ भोलि यहाँ भोलि हाम्रो यहाँ बनिँदैछ। हाम्रो धरान 15 को चाहिँ एरिया चाहिँ ट्याक्कै यो गेटकै छेउमा छ। यहाँ आएर हामीलाई भेट्न सक्नुहुन्छ अनि एकदम नाच्नु पनि सक्नुहुनेछ। भोलि तपाईँहरू हराउनु भयो भने भेट्ने मान्छेलाई हामी प्राइज दिने, तर हराउनु चाहिँ भएन।
के दिने, के गर्ने?
भोलि हराउने धेरै चान्सेस हुन्छ, त्यही भएर आफ्नो आफ्नो सुरक्षा आफै गर्नु होला।
हामी जस्ता राम्री मान्छेलाई यहाँ चाहिँ भेट्न पाइन्छ भन्नु न अलिक।
हजुर के भन्नु?
हामी जस्ता राम्री मान्छेहरू यहाँ हुन्छौँ, यहाँ भेट्न पाइन्छ भन्नु।
ए राम्री पनि हुन्छ भोलि, यता लाउँदा यता लाउँदा त ओहो चिन्नु पनि गाह्रो हुन्छ होला तपाईँहरूलाई। फोटो भिडियो बनाएर राख्नु भोलि, अनि हराउने धेरै चान्सेस हुन्छ। मोबाइलदेखि लिएर मान्छे पनि हराउने सम्भावना भएको गर्दा आफू सुरक्षा रहनु होला भन्दै जानकारी गराउँदै हामी चाहिँ यतातिर छौँ है गाइजहरू। हाम्रो यहाँ खिम बनिँदैछ है, खिम।